लौ त सुशीलाको तागत छ, ओलीलाई पक्रिने, त्यो त वास्तै छैन भाइ। जेएनजी भने को हो के हो, मलाई कसले यो पदमा पुर्यायो? अब संविधान, अब यही संविधान रह्यो भने अब न्यायालयले के गरिदिन्छ त, संसद पुनर्स्थापना गरिदिन्छ। सुशीला चाहिँ शिखण्डी बनिदिनु भयो,
अब अर्को क्रान्ति, अर्को रक्तपात के का लागि भन्ने कुरा छ।
यिनलाई फ्याँक्नु फेरि यी सुशीला जस्तो अनुहार फ्याँक्नु परेन। यी बच्चन भन्ठान्नु भएको छ त्यो। सुशीलाले चाहिने दुर्गा प्रसाईले भनेपछि चेयर छाडिदिन्छन्, गृहमन्त्रीले चेयर छाड्छ, दुर्गाको चुइफुई पनि सिद्धियो। त्यसलाई गाला हानेर नि त्यस्तो नपुग्छ कुकुर रहेछ मान्छे त। त्यो त नेपालमा के भएको छ भने जति पनि आयो भने चाहिँ त्यो आयोगको नाम मैले के त क्लिन चिट आयो भनेको छु मैले। सुशीला कार्कीजी अहिले दिन यत्रो गर्दन फुलाएर कराउनुहुन्थ्यो, के कराउनुहुन्थ्यो भनेदेखि चाहिँ ज्यान हत्यारालाई छोडिँदैन, रातभरि करायो दक्षिणा हरायो। जनताले गणतन्त्र बुझेन हेर्नुहोस्। अनि जब नियतता जनताको रगत जमिनमा पर्छ नि क्रान्ति सफल हो भनेको थिएँ मैले। के त भने यही संविधानभित्र उहाँ यदि आयो भने कुन धाराबाट आउनुभयो त? यो प्रधानमन्त्री बन्ने धारा खोइ हो त इलिगल हो, केही पनि गर्न सक्ने मान्छे प्रधान न्यायाधीश भए किन, प्रधानमन्त्री भए किन? ओलीले त्यत्रो च्यालेन्ज देखिहाल्नुभयो तपाईँले। बालेन र त्यो सुदन गुरुङसँगको मिटिङ दुनियाँ कुराहरू आयो। संविधान चाहिँ नि उ गरेर रेजिस्ट्रेट भयो भने चाहिँ सुशीलाजीलाई जेल हालिदिन्छ अनि कसै हुँदै हुँदैन।
यस्तालाई कारवाही होस्, भ्रष्टहरूलाई कारवाही होस् भन्ने चाहना थियो।
त्यो गर्नलाई के त सुशीलाजी आइदिनु भयो।
अग्रज राजनीतिज्ञ खेमराज सेढाई हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
परिवर्तन खेर गयो, युवाहरूको जनताको जे आकाङ्क्षा हो त्यो अनुरूपको सरकारको भूमिका भएन। यो आन्दोलनको म्यान्डेट भन्दा टाढा पुग्यो सरकार। यो त अन्तर्यमा पर्दा पछाडि यिनै दलहरूले निर्माण गरेको सरकार रहेछ। सुशीला कार्की दलहरूकै प्रतिनिधि हुन् भन्ने दाबी दलहरूका नेताहरूले गरेको पनि देखियो। प्रचण्डदेखि योगेश भट्टराईसम्मले यो कुरा भने। आन्दोलन अपहरण भयो भन्ने एउटा कुरा उठ्यो, सरकार कसको हो भन्ने कुरामा दलहरूको हो भन्ने दाबी अर्को देखियो। जनताको भावना र आन्दोलनको भावना अर्कै खालको हो, त्यो भावना अनुरूप काम भएन भन्ने कुराको असन्तुष्टि यथावत छँदैछ। आन्दोलनका घाइतेहरू र जेनजीहरू अहिले पनि आफ्नो प्रतिनिधित्व नभएको गुनासो गरिरहेका छन्। यो सबै बवन्डर के का लागि, किन, कसले गरेको र यसले के उपलब्धि ल्यायो, के हासिल भयो, के प्राप्ति भयो, राजनीतिक रूपमा के गुमो, केही यसको समीक्षा गर्नुभएको छ? यसलाई कसरी हेर्नु भएको छ?
होइन, मैले सिरियसली हेरेको छु यसलाई। कस्तो भन्नुहुन्छ भने हाम्रो गाउँघरमा एउटा हाम्रो पुरानो उखान छ, रातभरि करायो दक्षिणा हरायो, रातभरि करायो। र अर्को पनि गाउँतिर के भन्छ भने गाई चाहिँ त आइन गुखार आइन भन्छ कि, गाई त आयो कि भने गुखार आइन गाई भनेर नि। त्यस्तै कुरा के हो भनेदेखि चाहिँ जो हुनपर्ने थियो त्यो भयो, नभएको कुरा होइन। जुन अन्याय, जुन अत्याचार, जुन कानुन दुईवटा, यिनीहरूलाई कानुन नलाग्ने, यिनीहरू संविधानभन्दा माथि पुगेका थिए र चारैतिर थियो र त्यस कारणले चाहिँ नि अब हुने थियो भयो। ढिलो चाँडो मैले बारम्बार के भनेको थिएँ भने यसलाई यिनीहरूलाई दशा, यो ओलीलाई दशा कहाँनिर लाग्यो भन्नुहुन्छ भने जब राजनेताले, राजनीति गर्ने मान्छेहरूले सिचुएसन बुझ्छ हेर्नुहोस्, भन्नु भएन कि। जस्तो तपाईँ हामीले गाडी लिएर हिँड्छौँ, गाडी लिएर आउँदा घरबाट हिँड्दाखेरि चाहिँ नि कुन चाहिँ गियर लाउँछु भने थाहा हुँदैन र त्यो सडकले गियर माग्छ, सडकले गियर माग्छ, हामी चेन्जै जान्छौँ, हामीले चेन्ज गरे होइन। त्यो गियर कसले माग्यो त? सडकले माग्यो। मलाई अब तेरो गाडीले यो दिए भने चाहिँ त्यो चेन्ज गर्दै आउँछ। त्यस्तै जब के त भन्ने चाहिँ यिनीहरूले धोकाधारीपूर्ण चाहिँ नि 250 वर्ष पुरानो राज संस्था विदा गरे। विदा पनि कसरी भन्दैन चाहिँ नि अनाधिकृत रूपमा मरिसकेको सदन राजाबाट बिउताउन लाए, फलाए फकाइ फुल्याए। त्यस कारणले 12 बुँदे जुन छ, 12 बुँदेमा पनि के त निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, राज संस्थाको अन्त्य भनेको छैन। र त्यस कारणले यिनीहरूले के गरे त भनेदेखि चाहिँ त्यति गरी ल्याएको 250 वर्ष पुरानो राज संस्था यिनीहरूले फ्याले र जनतालाई के देखायो भने राजाहरूले लुटे, युवराजले लुट्यो, दुनियाँ गरेर देश बर्बाद भयो। यो राजा यदि फ्याल्न सक्यो भने यसको स्विजरल्यान्ड भएको पैसाले के त हामी 4 वर्ष 5 वर्ष के गर्छौँ त देश चलाउँछु भनेर जनतालाई देखाइयो। जनता पनि के हो त भने हो कि त जस्तो के त भने भयो हेर्नुहोस्। भइसकेपछि अब के त यिनीहरू आए, आउँदाखेरि किन आएछन् त यी देश लुट्न आएछन्, लुटे हेर्नुहोस्। लुट्दै गए लुट्दै गए लुट्दै गएपछि यिनीहरूले कुनै पनि चिज, मैले बारम्बार के भनेको थिएँ भनेदेखि चाहिँ नि यिनीहरूको दिनगन्ती सुरु भयो भनेको थिएँ मैले, बारम्बार भनेको थिएँ। अब दिनगन्ती सुरु भयो, यिनीहरू सिधिन्छन्, यिनीहरू नाङ्गे बनाउँछन् र त्यस कारणले चाहिँ यिनीहरू लुगा लाउनु पनि भ्याउँदैनन् र यिनीहरूले कमाएको पैसा यिनीहरूले खर्च गर्न पाउँदैनन्। मैले बारम्बार भन्दै गएको थिएँ हेर्नुहोस्। गइसकेपछि के त राजनीति गर्ने मान्छेले के हेर्छ भन्नुहुन्छ भने पहिलो कुरा त गाडी चलाउने मान्छेले के हेर्छ भने पछाडि आउने गाडीले के गरिरहेको छ भने हेर्छ, अगाडि पनि हेर्छ। चलाउनेले, राज्य चलाउने मान्छेले काल परिस्थिति, जनता केमा खुसी छ केमा बेखुसी छ, मित्र राष्ट्रहरू के हो, मित्र राष्ट्रसँगको हामीले भूमिका के के गऱ्यौँ, कसो कसो गऱ्यौँ भन्ने कुरा सम्पूर्ण चिज हेरेर मात्रै के गरे हुन्छ, राजनीति गर्ने गरे हुन्छ। जबकि के त भनेदेखि चाहिँ काम नलाग्ने भनेर फ्याले राजा र यिनीहरूले के गरे त भनेदेखि चाहिँ नि मसान घाटमा पुर्याएको, मसानमा नलीखुट्टा आउँदैन। र त्यहाँदेखि के त भने जनआन्दोलनको नाममा जसले जनता सत्यानाश पार्यो, घर घरमा गएर थुतेर मार्यो र त्यस कारण चाहिँ गाउँ रित्तो गराइदियो, मन्दिर के मात्रै बाँकी राखेन, त्यसले त्यो नाम दियो के त जनआन्दोलन दिवस। अनि ल्याइयो के त भने जनताले बलिदानबाट आएको व्यवस्था, गणतान्त्रिक व्यवस्था, यो त यस्तो धर्मनिरपेक्ष गणतन्त्र के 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 अब त्यो व्यवस्था। त्यस कारणले अब राजा आउनु त चान्सै छैन र त्यस कारण त्यो नलीखुट्टा हाड हो भन्दाले जिस्क्याउनुसम्म। तर के त भने हो त्यसलाई फ्यालिसक्दा त्योभन्दा फार बेटर होस् भन्ने जनताले सम्झिएको थियो। एउटा संस्था फ्यालिसकेर नयाँ व्यवस्था आउँदा जनताको नि अवस्था चेन्ज हुनुपर्ने थियो। यहाँ त के भन्छ जनताको अवस्था त्यो दिनभन्दा झन् तल गयो, जनताको अवस्था धेरै तल गयो। आफूहरू के त अन्त चाहिँ के हुन्छ त भने जनता धनी हुन्छ, नेता गरिब हुन्छ। हेर्नुहोस्, जनता धनी हुन्छ, नेता गरिब हुन्छ, देश सम्पन्न हुन्छ। तपाईँ हामीले सुनेकै छ, अब्दुल कलाम मर्दाखेरि केही पनि रहन्छ किताबभन्दा, होइन त्यत्रो। लालबहादुर शास्त्री मर्दा कात्रो किन्ने पैसा रहन्छ भन्ने कुरा हामीले सुनेकै हो। कृष्णप्रसाद भट्टराई मर्दाखेरि के त भने उसको लाल पूर्जा पनि थिएन, बैङ्क खाता पनि थिएन, घर पनि थिएन, केही पनि थिएन, सुने हामीले त्यही हो। र त्यस कारणले चाहिँ अब यिनीहरूले त के त भनेदेखि चाहिँ आफू धनी भए अनि जनतालाई के भन्ने भनेदेखि चाहिँ गणतन्त्र, हामीले गणतन्त्र दियौँ, सङ्घीय गणतन्त्र, जनताले गणतन्त्र बुझेन हेर्नुहोस्। र यिनीहरूले जनताको नाममा अनि आफूले मोज गर्दै गए, आफूले मोज गर्दै गए र त्यस कारण अनि जनता तातिने गरी अवस्था आयो। र जब राजा त्यसरी काम नलाग्ने भने राजा जिल्ला जिल्ला घुम्न थालिसकेपछि जुन जिल्ला जिल्लामा के त भनेदेखि चाहिँ कोलाहल भएर मान्छेहरूले घेर्न थाल्यो, घेर्न थालिसके यी दुष्टहरूले के सम्झ्यो त भनेदेखि चाहिँ नि उनीहरू त मान्छे पैसा दिएर मान्छे ल्याइराखे, उनीहरू त पैसा कालो झन्, अनि राजाले पनि पैसा दिँदै ल्याउँदै गऱ्यो भन्न थाल्यो हेर्नुहोस् होइन नि। भनेपछि जब भदौ 25 गते राजा पोखराबाट आउँदाखेरि जुन जनमानस ओर्ल्यो, यदि यो बुद्धिमान गभर्मेन्ट र साँच्चीकै नन करप्ट भए उनीहरू त्यही बेला वार्तामा के त ए बाबु यो राजालाई पनि केही साथ दिनुपर्ने छ है, हामीसँग जनता गए भन्न पर्ने ठाउँमा अब त्यसको बदलामा के त तिन कुनेमा चैत 15 गते जुन यसले बर्बर घटना घटायो, बर्बर घटना घटाएर बन्दुकको नालमा के गरिदियो त आयोजक हामीहरू, र त्यस कारण त्यहाँ के त सिडिओसँग पर्मिसन लिएर घोषणा सभा त्यो दिन आम सबै सुरु नभइकन, कार्यक्रमै सुरु नभइकन के त नि राष्ट्रिय गान बजिराखेका ठाउँमा अश्रु ग्यासहरू बज्न थाल्यो, गोली बारुद भयो, मान्छे मरे। मरिसकेपछि अब ओलीजी कम्युनिस्टको बुद्धि हुँदैन हेर्नुहोस्, एउटा मान्छे एउटा दार्शनिकले भनेको चाहिँ एउटा मान्छे के भन्छ त, एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन भनेको छ। अनि कम्युनिस्ट भने के हो त भन्दाखेरि कम्युनिस्टको चाहिँ कार्यकर्ता भने के हो त भने कम्युनिस्टको कार्यकर्ता भने नेताको अपराध लुकाउने के त झुन्ड ग्रुप हो भनेको छ कि। र त्यसपछि कुरा के हो त भने उल्टो के त भनेदेखि चाहिँ नि आयोजकलाई नै के त भनेदेखि राज्यद्रोहको मुद्दा लगायो र हामीहरू जस्ता मान्छे के त ल भित्र हालिदियो, हतगडी लगायो र मरिसकेपछि मैले त्यही बेलामा के भनेको थिएँ भने जब नियतता जनताको रगत जमिनमा पर्छ नि क्रान्ति सफल हो भनेको थिएँ मैले। अनि भोलिपल्ट गर्नु सक्नु गऱ्यो। अनि त्यो फरायो त्यो गृहमन्त्री भन्ने एउटा जाँचबुझ शुद्ध गरेन, सत्य तथ्य जाँचबुझ आयोगद्वारा गराउनु पर्थ्यो नि। हाम्रा आँखा अघि चाहिँ घटेका घटनाहरू यी फटा हुन्, देश जलाए, के को जाँचबुझ आयो भनेर जेलमा हाल्यो। यसलाई त्यही दशा लाग्यो हेर्नुहोस्, उसले त्यही गर्न खोज्दा त्यो जिएनजीलाई पनि यता मिनिमाइज गर्दा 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 के त भनेदेखि चाहिँ अहिले दिन गोली हानेर मारिदिने, भोलिपल्ट कर्फ्यू लगाइदिने, सिद्धियो भनिसकेपछि अब आएर के त भन्नुहुन्छ यो जुन घटना घट्यो, घटिसकेपछि अब यहाँ सबै सिद्धियो हेर्नुहोस्। अहिलेसम्म हेर्दा के त भनेदेखि चाहिँ देश जल्यो, मान्छे मरे, रक्तकुण्डबाट को निस्किदियो त भन्दा क्रान्तिबाट आउने मान्छे नेता त के त भने जनताले चिने हुँदैन हेर्नुहोस् भने क्रान्तिबाट जनता नेता निकाल्छ क्रान्तिले। र एउटा फट्याइ ग्रुप निस्क्यो, एउटा एजेन्ट ग्रुप निस्केर के गर्यो त भनेदेखि चाहिँ आन्दोलनको बिचै हाइज्याक गरिदियो हेर्नुहोस्। आन्दोलनको रिजल्ट भर्खरै भएको छ। अब के गर्ने भन्दाखेरि आन्दोलन सिद्धियो भनेर अब प्रधानमन्त्रीको खोजीमा पो लाग्यो। हिँडेको थियो गाडी कहाँ त विराटनगर जानु भने हिँडेको थियो, तर के गर्दै सिन्धुली तिउँदै पो यही विराटनगर हो भन्दै हेर्नुहोस्, विराटनगर। त्यस कारणले प्रधानमन्त्रीको खोजी हुनु बेला भएको थिएन हेर्नुहोस्। अर्को कुरा अब अर्को हेर्नुहोस्, अब अर्को दशा के लाग्यो अब हेर्नुहोस्, जुन मान्छे अहिले प्रधानमन्त्री बनेर आउनु भएको छ, अब यहाँ त ओली भन्दा नि महामहिम बन्नुभयो। हिजो स्वागत नेपाललाई के त उहाँ बोलाइयो, साइबर ब्युरोमा 4-5 घन्टा बयान लियो। त्यो त हुनसक्छ भोलि मलाई पनि बोलाउन सक्छ फेरि, भन्नु भएन कि त्यो औजुर गर्ने को भन्दा भन्दैन फेरि। र त्यस कारणले कुरा के त भनेदेखि चाहिँ को आउनुभयो त भन्दा चाहिँ महामहिम ठुलो मान्छे के त सुशीला कार्कीजी पो के त प्रधानमन्त्री। प्रधानमन्त्री बनाउने को त भनेदेखि चाहिँ नि मेयरको समर्थनमा उहाँलाई बन्नु भने त उहाँले बन्नु भएन। उहाँ त बनाउनु सक्ने ठुलो कि बन्ने ठुलो हेर्नुहोस्। भोटिङ भयो अरे, सुशीला कार्कीजीले 25,000 भोट पाउनुभयो अरे। कसले हाल्यो भोट? कसले हाल्यो भोट थाहा छैन। र त्यही सुशीला कार्कीजी अहिले दिन यत्रो गर्दन फुलाएर कराउनुहुन्थ्यो। के कराउनुहुन्थ्यो भनेदेखि चाहिँ ज्यान हत्यारालाई छोडिँदैन, हत्यारालाई छोडिँदैन। मलाई विचित्र त के के विडम्बना लाग्यो भने मेरो देशको सबैभन्दा के त भनेदेखि चाहिँ नि बुद्धिमान व्यक्ति कसलाई भन्छ भने सर्वोच्चको न्यायाधीशलाई भन्छ, हेर्नु उच्च प्रधान न्यायाधीशलाई। हामीहरूले एसएलसीमा एउटा चाहिँ पढ्नु पर्थ्यो इम्परस न्यू क्लासेस भनेर, त्यो चाहिँ राजालाई अन्य गरेर झुक्याइन्छ कि, अनि त्यो झुक्यायो कि झुक्याएन हेर्न पठाउनलाई कसलाई पठाउनु त भन्दाखेरि देशको सबैभन्दा बुद्धिमान को हुन्छ भनेर त्यहाँ क्याबिनेट बस्छ कि मिटिङ बसिसकेपछि सबैभन्दा बुद्धिमान त प्रधान न्यायाधीश हुन्छ भनेर प्रधान न्यायाधीशलाई हेर्न पठाइएको छ कि। अनि त्यो प्रधान न्यायाधीशले त्यहाँ आएर धोका दिनाले गर्दा राजा नाङ्गै हिँड्नु परेको छ। त्यो कथा धेरै नभन्नु भन्नु भएन कि। त्यसै मेरो देशको प्रधानमन्त्री प्रधान न्यायाधीश भइसकेका मान्छे, प्रधान न्यायाधीश भने के त संविधानको व्याख्या, त्योभन्दा माथिल्लो निकाय छैन। राजनीतिमा प्रधानमन्त्री, राजनीतिमा राजनीतिक प्रधानमन्त्री, यतापट्टि सिएनसी कमान्डर इन चिफ, यतापट्टि उसमा मुख्य सचिव, होइन, भन्दा ठुलो छैन होइन। भनिसकेपछि देशमा राष्ट्रपति, अब है त्यो दाँजोमा पुगेका मान्छे जसले के त भनेदेखि चाहिँ प्रधानमन्त्रीलाई जेल हालिदिन सक्छ जुन प्रधान न्यायाधीशले। र मृत्युदण्ड चाहिँ कानुनमा भएछ भने मृत्युदण्ड दिन सक्ने अधिकार कसलाई हुन्छ? प्रधान न्यायाधीशलाई हुन्छ। अब प्रधान न्यायाधीश भइसकेका मान्छे, अब अहिले तपाईँलाई मैले सोधेँ र जनतालाई सोधिसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो, एक त उहाँले निर्णय गरे रहेछ, एक त यो देशको प्रधान न्यायाधीश भइसकेका मान्छे मानव अधिकार आयोग भन्दा अरूमा ग्राह्य हुने छैन पद, हेर्नुहोस् है, भन्नु भएन कि भन्दा। अर्को कुरा के त भने यही संविधानभित्र उहाँ यदि आयो भने कुन धाराबाट आउनुभयो त? यो प्रधानमन्त्री बन्ने धारा खोइ हेर्नु के इलिगल भयो भने संविधानको द्वाई दिइरहनु भएको छ। उहाँ चुनाव गराउने भन्नुहुन्छ, इलिगल मान्छेले लिगल चुनाव कसरी गराउँछ? उहाँ त इलिगल हो। रामचन्द्र पौडेलजी इलिगल हो। किन इलिगल हो भने रामचन्द्र पौडेललाई अधिकार छैन सडकको मान्छेलाई प्रधान यो संविधान बाँचेसम्म, त्यो संविधान बाँचेसम्म राष्ट्रपतिलाई के छैन त अधिकार छैन कि सडकको मान्छेलाई के त प्रधान न्यायाधीश बनाइदिने। पहिलो कुरा त यो संविधान अन्तर्गत प्रधानमन्त्री हुनको लागि के हुनुपर्छ? सङ्घीय संसदको सदस्य हुनुपर्छ। दोस्रो के हुनुपर्छ त भनेदेखि चाहिँ नि संसदीय दलको नेता हुनुपर्छ। उहाँ सदस्य पनि होइन। संसदीय दलभन्दा उहाँ कुन पार्टीको मान्छे? सदनले अनुमोदन गर्नुपर्छ, सदन छैन, छैन नि। के हो चाहिँ चलिरहेको के त भनेदेखि चाहिँ जब राजीनामा दिइसकेपछि काम चलाउको हुन्छ त पुरानो प्राइम मिनिस्टर हुन्छ कि उसले डिजल्भ गरे हुनु पर्यो सदन, उसले डिजल्भ गरे पनि छैन। ऊ प्रधानमन्त्री भइसकेपछि उनले डिजल्भ गरेका छैन। यो त के त छोरो जन्मेपछि बाबु मारिदिए जस्तो हेर्नुहोस्, भन्नु भने उनको अधिकारै छैन र उसलाई शपथ गराउनु उसको अधिकारै छैन। र यो संविधानले सुशीला कार्की चिन्दैन, सुशीला कार्कीको सरकार चिन्दैन।
अनि भन्ने के त भने यो पनि गर्छु त्यो पनि गर्छु, केही पनि गर्न सक्ने मान्छे प्रधान न्यायाधीश भए किन, प्रधानमन्त्री भए किन? र हिजो योगेश भट्टराईले सोझै भनिदिइहाल्यो। योगेश भट्टराई भने त पार्टीको रेस्पोन्सिबल मान्छे हो नि। यो टेलिभिजनमा उसँग के जीवरामसँग के भन्दै त भन्दै चाहिँ यो सरकार सहमतिको सरकार हो, हाम्रो एमालेको, नेपाली काङ्ग्रेस र माओवादीको, उसले भनिदियो। पुष्पकमल दाहालले के त भने उसले चाहिँ ओलीले बनाएको हो। र रामचन्द्र पौडेलजीले के भनिदिनु भयो त, काम चलाउ प्रधानमन्त्रीले चाहिँ नि उहाँलाई फलाना नियुक्ति गर्नु भने आउन आरे मैले उ गरे हौँ। प्रधानमन्त्री सोझै लेख्ने बित्तिकै उसले चाहिँ के त राष्ट्रपतिले गर्न पाउँदैन। नपाइसकेपछि अब यहाँ के त भने जे पनि भयो हेर्नुहोस्। अब आएर के त भने बालनजी ठुलो पावरफुल हुनुभयो र त्यसमा मैले भनेको छु कुकुरले पुच्छर हल्लाउनु पुच्छरले कुकुर हल्लायो हेर्नुहोस्। मेयरले गएर के त भने अब च्यालेन्ज गर्न थाल्यो। र चाहिँ मैले भनिदिएको छु यिनका तागत छैन हेर्नुहोस्। अब सुशीलाजी के गर्नुभयो भने भट्टीभित्र पस्नुभयो र भट्टीभित्र पसेर रक्सी नमागेर के गर्नुभयो त एक ग्लास दुध दिनुहोस् न भन्न थाल्नुभयो। भट्टीभित्र पसेर दुध माग्यो भने भट्टीवालाले के भन्छ? र चाहिँ जो अब उहाँ के त भने उहाँ घुम्ने मेचमाथि अन्य मान्छे हुनुभयो र उहाँलाई मैले भन्दै चाहिँ बुख्याचा हुनुभयो। त्यो बारीमा त्यो उग्रानु हुन्छ नि, टोपसोप लाएर राखिदिए, स्क्र्याको भन्छ चाहिँ अङ्ग्रेजीमा चाहिँ नि, भन्नुभयो नि, उहाँ बुख्याचा हुनुभयो। र अब अहिले आएर उहाँ के त भने ठुल्ठुलो कुरा गर्न थाल्नुभयो, चुनाव गराउने। पहिलो कुरा त जबकि संविधानले नचिने मान्छे, त्यो संविधान भत्काएर आउनुभएको मान्छे, त्यो मान्छेले गएर पहिलो त के गरिदिनु भयो त रक्तकुण्डबाट निस्किया मान्छे, रक्तकुण्ड हो नि त, त्यत्रा मान्छे उहाँलाई लाज लाग्नुपर्छ। त्यत्रा मान्छे के जिम्मा लिनु पर्यो? सिंहदरबार जला भने मैले क्रान्तिपछि आउने प्रधानमन्त्रीले, क्रान्तिपछि बनाउने मान्छेले, प्रधानमन्त्री बनाउने मान्छेले नियममा अनुसार के हुन्छ त सम्पूर्ण चिज जिम्मा लिन्छ। जब 7 सालको जिम्मा विशेष कोइराला लगायतको लिए नि, 7 सालभन्दा पहिला जुन जुन घटना घट्यो नि त्यो घटना विश्वेश्वर बाबुले त के भन्छ सर्वोच्चमा भनिदिनु, जे जति कुरा भयो जम्मा मैले जिम्मा लिन्छु। यो देशमा जहाँ जे जति भयो पछि उहाँ इन्डियाबाट आउनुभयो नि, अहिले चाहिँ सर्वोच्चमा गर्दाखेरि के चाहिँ जिम्मा लिनु पर्यो। र अर्को कुरो के चाहिँ क्रान्तिबाट आउने प्राइम मिनिस्टरलाई जनताले चिन्दैन हेर्नुहोस्। 7 सालमा पनि त्यसै गरी आयो, 46 सालमा पनि के त भन्दैन त्यसै गरी आयो गठबन्धन, 63 सालमा पनि त माओवादी मैले 5000 त मारे आउँ भन्दै आयो नि त। बाबुराम र के त सारा भौतिक रचनाहरू गरे जनआन्दोलन भयो र उल्टो नाम दियो। भनेपछि अब आएर यत्र मान्छे मरे, त्यत्र धरोहरहरू जल्यो होइन, जल्न नहुने कहाँ भयो नि त। त्यत्रो खरानीबाट उठाएको त को आयो त भन्दाखेरि प्रधान न्यायाधीश भइसकेका मान्छे सुशीला कार्कीजी, जब उसैले निर्णय गरेको त्यो एक त यो त प्रधान न्यायाधीश प्रधानमन्त्री हुनु त्यही इलिगल हेर्नुहोस्। अर्को कुरा के अरे संविधानै नचिने मान्छे अनि गएर त्यही त भने उहाँ त गएर के गर्न थाल्नुभयो भने संविधान दिवस मनाउन, त्यत्रो रक्त रगतपछि हेर्नुहोस् देश डुबेको छ, मान्छेको काख रित्या छ, सर्वनाश भएको छ, उहाँलाई अलिकति पनि लाज लागेन यी गरे के त भने उहाँ त संविधानको दुहाई कतिसम्म सुरुमा ती शहीदहरूलाई समवेदना शुद्ध पनि के त दिनु भ्याउनु भएन। लास्टमा एक सेन्टेन्स पढेर के त भनेदेखि चाहिँ म त चुनाव गराउन आएको, चुनाव गराउन अर्को कुरा के त एनजिओको माग के छ त भ्रष्टाचार नियन्त्रण, प्रत्यक्ष निर्वाचित के त प्रधानमन्त्री भइसकेपछि अब चुनाव गराउनु यो संविधानले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कल्पना गरेको छैन हेर्नु। अब केही पनि भएन, सङ्घीयता त्यही, सभामुख त्यही, चाहिँ के त उपसभामुख त्यही, सबै त्यही नै, राष्ट्रपति त्यही, अपर हाउस त्यही, सङ्घीयता उही भने केही पनि भएन। नभइसकेपछि एकैचोटि के त भने निमित्त नायक भएर उहाँ आउनुभयो। र त्यस कारण अब उहाँलाई के इतिहासले माफ गर्दैन हेर्नुहोस्। र उहाँले भन्न थाल्नुभयो अब के त भनेदेखि त्यहाँ कारवाही के को कारवाही गर्न गर्नुपर्छ, के को त्यत्रो मान्छे मरेको छ, त्यत्रा धरोहरहरू जलेका छ, त्यत्रा गोली चलेका छन्, भइसके के को आयो? पहिला मान्छे पौडेर के त भनेदेखि चाहिँ नि भित्र हालेर हेर्नुहोस्, क्रान्तिपछि आएको गभर्मेन्ट, क्रान्तिपछि आएको गभर्मेन्टले के गर्दैन त भन्दा गभर्मेन्टमा आउँदाखेरि क्रान्ति भइसक्दा ती पुराना अनुहारहरू कि मर्छन् कि मारिन्छन् कि भाग्छन्, कि मर्छन् कि मारिन्छन् कि भाग्छन्, केही पनि भएन। त्यसपछि के हुन्छ, अन्तरिम संविधान बन्छ, पुरानो संविधानहरू ध्वस्त हुन्छ क्रान्तिको इतिहासमा। अन्तरिम संविधान बनेर आइसकेको प्राइम मिनिस्टर त्यो अति पावरफुल हुन्छ। त्यसले के गर्दैन त, स्वास्नी मान्छे लोग्ने मान्छे, लोग्ने मान्छे स्वास्नी मान्छे बनाउन सक्दैन, अरू जबै गरिदिन्छ। तर आएरको त संरचना त्यही, कानुन त्यही, नियम त्यही, संविधान त्यही, बुझ्नु भएन के, वर्किङको टुल त्यही, सम्बन्धित नसम्बन्धित मान्छे त्यो त देखिहाल्यो। बालेन त ककैलाई पक्रिने ककैलाई पक्रिने उजुर गरेर तामिलीमा हालिदियो सरासर, अथवा मार खायो। यो सिङ्गापुर उड्यो शेरबहादुर सबै तामझामका साथ उ गयो। ओलीले त्यत्रो च्यालेन्ज देखिहाल्नुभयो तपाईँले, त्यत्रो च्यालेन्ज दिए, त्यत्रो मान्छे मारेछ, त्यत्रो मान्छे मारेछ देशको प्रधानमन्त्री। ऊ अहिले फुर्ती साथसँग के गरिरहेको छ त भने कति हेपिया छ हेर्नुहोस्, फुर्ती साथसँग के गरिरहेछ भनेदेखि चाहिँ नि मान्नु कि लडाइँ जितेर मान्छेले भाषण गरिरहेको छ, भाषण गर्छ हेर्नुहोस्, बुझ्नु भएन कि। अनि देशको प्रधानमन्त्री भन्छ ए त्यस गरिदियो भने गोली चल्यो रे, मान्छे पनि मऱ्यो रे, हेर्नुहोस् है, त्यसलाई गाला हानेर नि, बुझ्नु भएन, मऱ्यो रे, स्वचालित बन्दुक चल्यो रे। मैले त्यो बेलुका पो थाहा पाएँ। हाम्रो पुलिससँग त स्वचालित बन्दुकै थिएन। अब त्यति त्यो एलियन्स बोले हो कि त्यो मान्छे बोले हो कि, त्यस्तो नपुग्छ कुकुर रहेछ मान्छे त त्यो त, कि त्यसले जिम्मा लिनुपर्छ कि पर्दैन? देशको आइजे प्राइम मिनिस्टर उसले त्यति भन्ने सुख पाउँछ, मान्छे मारिदिने। अनि त्यत्रा मान्छे मरिराखेको छ, त्यत्रो रगत खोलो बगिराखेको छ। सुशीला कार्कीजी के त भने के इमिडिएट थुन्न सकिँदैन? के को नियम, के को कानुन? अनि उहाँ के गर्ने त भने अनि आयोग बनाउने। नेपालमा के भएको छ भने जति पनि आयोग बनाएको छ त्यो आयोगको नाम मैले के त क्लिन चिट आयोग भनेको छु मैले, क्लिन चिट दिने आयोग बनाइदिने। मान्छे त्यत्रो म्यासेकार भएको छ, उहाँ प्रधानमन्त्री बनेर हिँड्नु भएको छ। त्यस कारण यो के हो त भने यो देशले अझ पनि के गरे त रगत खोज्यो हेर्नुहोस्, बुझ्नु भएन। र त्यस कारण के त ती कहाँबाट अब एक एक एजेन्टहरू भन्ने आइसक्यो, कसको पैसा कहाँ कति आयो भने त आउनु थाल्यो नि त माधव, बुझ्नु भएन कि। बालेन कोसको र मिटिङ र सन्दुक रुइत जस्तो मान्छे त अब धबल आयो हेर्नुहोस्। बालेन र त्यो सुजन गुरुङसँगको मिटिङ दुनियाँ कुराहरू आयो हेर्नुहोस्। अहिले कुन संस्थाले कति पैसा दियो, कहाँ कहाँ के के भयो, 300वटा चाहिने बुलेट मोटरसाइकल किन्ने हो भन्दा त्यो काला लुगा लाउने टिओडी सबैभन्दा डेन्जर त त्यो आयो फेरि हेर्नुहोस्, त्यो पो आयो त। त्यसले के गर्छ भने तिब्बत ओरिजिनल ब्लड भनेर नि अब त्यसले के त्यस्तो पेस्तोल निकाल्यो, पेस्तोल निकालेपछि अब नारा दिन थाल्यो के त भने हाम्रो देश फिर्ता गर, हाम्रो देश कहाँ गएको छ फिर्ता गर्ने, हाम्रो देश कहाँ गएको छ फिर्ता गर्ने भने। र त्यस कारण के त यो सम्पूर्ण जलाउने विद्यार्थीलाई जला होइन। जब त्यो 300-400 मोटरसाइकल डुडुङ डुडुङ आयो नि, आइसक्यो त्यो ग्रुपभित्र पछि हेर्नुहोस्। भनेपछि यहाँ के भयो त भने अब टिबेटन ओरिजिनल ब्लड भनेर जुन आयो, लद्दाखमा पनि त्यसैले उल्का मचायो हेर्नुहोस्, लद्दाखमा पक्रिएको छ ती कालो लुगा लाउनेहरू त्यो मोटरसाइकल। अब त्यहाँ सिरियसली के त भने हेर्नु पर्यो। अब यो देश, अब देश बर्बाद भयो हेर्नुहोस्। कुरा के छ भने अब अराजकता छ, 1200 बन्दुक गायब छ, 2 लाख राउन्ड गोली के त गायब छ, र कतिखेर कसलाई कहाँ भने एनआरकी सुरु भयो। यहाँ सरकार छैन हेर्नुहोस्, अब सरकार छैन, सरकारले केही गर्न सक्दैन हेर्नुहोस्। किनभने त्यो सरकार यो संविधानले त के त मौलिक हक लौ त सुशीलाको तागत छ, ओलीलाई पक्रिने छैन। शेरबहादुर कसरी उड्यो, उड्यो नि क्रान्तिपछि त के त यिनीहरूले यदि साँच्चै क्रान्ति भएको हो, यसलाई सराप लाग्छ हेर्नुहोस्। त्यो रगतको सराप के त रक्त कुण्डबाट निस्किने मान्छे कि जम्मै जिम्मा नलिने हेर्नुहोस्, त्यो त वास्तै छैन भाइ। जिएनजी भने को हो के हो, मलाई कसले यो पदमा पुर्यायो देखिहाल्नुभयो। हिजोको मन्त्री परिषद राम्रो बनाउन सकेन, मन्त्री कस्ता आए देखिहाल्नुभयो तपाईँले, देखिहाल्नुभयो। एउटा मान्छे सचिवबाट रिटायर भए थन्केर बस्या घोडा जोतेर त्यसको दिमाग कत्रो हुने हेर्नुहोस्। यो जमाना कति एडभान्स भइसक्यो हेर्नुहोस्। एउटा आइसकेर चाहिँ कहाँ जेलबाट फरार झन्डै मन्त्री नभए हेर्नुहोस् है। अब अर्को एउटा केटा पनि त्यो त बिचरा निकै देखिया केटाले त्यो बालेनको कार्यकर्ताले अब बालेनजी त मन्त्री बनाउनु थाल्नुभयो र तर बालेनजीले के गर्नुभयो भने त यहाँको मन्त्री बनाउनेले यो सम्पूर्ण चिजको जिम्मा लिन्छ हेर्नुहोस्, जिम्मा लिनु भएन उहाँहरूले। अनि भन्न थाल्नुभयो दमकललाई आगो लाग्छ, आगो लाग्यो जनताले हेर्न पाउनु पऱ्यो नि त। पानीलाई निमाउनु अर्का आगो निमाउनु जाने दमकललाई आगो लाग्छ भने चुप लाएर भयो नि। र त्यस कारण यहाँ कुरा के भयो त भने मैले कुरा बुझिनँ हेर्नु, उनलाई राष्ट्रमा मिलिट्रीले जोगाएको हो, तर खोइ मलाई त कता कता मैले नबुझायो कि के हो कि चाहिँ नि नेपाल आर्मी पनि चाहिने के त भन्दैन त्यहाँ चुक्यो कि भन्ने मलाई लागिरहेको छ, बुझ्नु भएन कि। जतिखेर देश शून्यतामा गएको थियो नि, गइसकेपछि उनीहरूले टेकअप गर्नु पर्ने थियो। अब त्यो आन्तरिक कुरा के छ, हामीले म मिलिट्रीमा नआउने मैले भन्नु हुँदैन, तर अन्तिममा गएर चाहिँ हो अबको परिप्रेक्ष्यमा यो देश यदि बचाउने हो भने हेर्नुहोस्, आज प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको छ। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भने त्यो लेन्डुप दर्जी हो। हेर्नुहोस् यहाँ त के रहेछ त भनेदेखि चाहिँ अब यहाँ हेर्नुहोस्, यत्रो यहाँ उल्का भयो, अमेरिकाले गर्यो भन्छ। अब यहाँ उल्का भएको छ, को को जुझो जुझो हेर्नुहोस्, कसले जित्यो कसले हार्यो, मोचको लडाइँ भएको छ भन्नु भएन कि। आज प्रत्यक्ष निर्वाचित 4 वर्षपछि म रिटर्न ब्याक हुन्छु, 84मा चुनाव हुन्छु भन्दाखेरि त ओली जस्तो हरामी निस्क्यो, प्रचण्ड जस्तो हरामी निस्क्यो। कानुन दुईटा बनायो, जनतालाई एउटा कानुन, उनीहरूलाई अर्को कानुन, दुईटा बनाएर यसरी भद्रगोल गर्यो। जुन संविधानले यो देश यत्रो बर्बाद गरिदियो, यत्रो देश लुट्यो, यत्रो भ्रष्टाचारीलाई संरक्षण गर्यो, संहिता गर्यो, त्यो संविधानमा टेकेर जो संविधान च्यात्न पर्छ यो देश कल्याण गर्नको लागि नि, त्यही संविधानमा टेकेर सुशील कार्कीजी चुनाव गराउनुहुन्छ। अनि हामीले के भनेको छौँ भने मान्छे पक्राउनु अब सक्नुहुन्न उहाँले। र त्यसमा तपाईँलाई मैले भनिदिएको छु ज्योतिजी, अब संविधान अब यही संविधान रह्यो भने अब न्यायालयले के गरिदिन्छ त, संसद पुनर्स्थापना गरिदिन्छ। के न्यायाधीशले बाहिर गएर फैसला त गर्नु हुँदैन। यो संविधान बाँचेसम्म त संविधानभित्रै बसेर गर्नुपर्छ, न्यायाधीश बाहिर जानु त मिल्नै मिल्दैन।
संविधानभित्रै रहेर गर्नु पर्यो।
हेर्नुहोस्, भन्नु भएन कि। अब के संविधान चाहिँ नि उ गरेर रिजिस्ट्रेट भयो भने चाहिँ सुशीलाजीलाई जेल हालिदिन्छ। अनि उहाँले अनाधिकृत तरिकाले के गरिदिनु भयो त चाहिँ नि डिजल्भ गरिदिनु भयो। त्यसको पनि प्रोसेस छ, नियम छ। र त्यस कारणले के त उहाँलाई सायद कुनै बाध्यता भयो कि अथवा अब उहाँलाई पनि अब त्यो मान्छेले खोज्न थाल्यो यो कसरी आइन् त यिनी भन्दाखेरि चाहिँ नि अब एक त योगेश भट्टराईले हाम्रै सरकार हो भन्दै देख्दा पनि त्यस्तै देखियो। हेर्नुहोस्, बढी जान्ने भएर उहाँ भन्दै हुनुहुन्छ चुनाव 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 गर्न आएको है कि, चुनाव गर्ने वातावरण दिन्छ। यहाँ चुनाव भयो भने रक्तपात नभए भने त्यही चुनावसम्म पुग्दै पुग्दैन हेर्नुहोस्। र त्यस कारण अझै पनि के त भने अब रक्तपातको के त बाटो खुल्यो। र त्यस कारण यहाँ अस्तिको भन्दा भयावहको स्थिति के त आउँछ हेर्नुहोस् होइन नि।
अब तपाईँले यसो भन्दै गर्दा नि दुईटा कुरा तपाईँले भन्नुभयो, क्रान्तिपछि कि भाग्छन् कि मारिन्छन् कि कारबाहीमा पर्छन्, संसारभरि यस्तो स्थिति छ भन्ने कुरा हुँदा यहाँ चाहिँ अब भाग्ने प्रक्रिया सुरु भयो।
संसारको त्यही हो, कोही पनि बस्दैन त्यो चाहिँ
देउवाले त्यो भागे, अब लगभग देउवा फर्किँदैनन् भन्ने खालका कुराहरू पनि गरिरहेछन्,
होइन। किन भाग्ने भने भाग्ने के होइन, एक त जानु दिनु हुँदैन, अरू कुरा ब्याङ्क सिज हुनुपर्छ, त्यत्रो पैसा त
तर यो गरिनन् नि त सुशीलाले, आनन्दले उनी बिन्दाससँग गए।
होइन, ऊ हुँदै होइन त भने उनी के गर्न आइन् भन्ने कुरा त अहिले हिजो भने त्यो योगेश भट्टराईले हाम्रै सरकार हो भनिसकेपछि उहाँ त निमित्त नायक भएर आइदिन्।
अब अर्को
यो त अझै यो त मैले त के भनेको छु, उहाँले त सुशीलाई चाहिँ शिखण्डी भनिदिनु भयो,
क्रान्ति, अर्को रक्तपात के का लागि भन्ने कुरा छ।
यिनलाई फ्याँक्नु फेरि यी सुशीलाई जस्तो अनुहार फ्याँक्नु परेन। यी बच्चन भन्ठान्नु भएको छ त्यो कोठा भरिभरि पैसा राख्नलाई राष्ट्र ब्याङ्कको अनुसार 35 अरब रुपियाँ गायब भएको छ राष्ट्र ब्याङ्कमा। कसरी गायब भयो त भन्दाखेरि पैसा त चलन चल्तीमा फेरि राष्ट्र ब्याङ्कै पुग्छ नि। जो नोट निष्कासन गर्छ हेर्नुहोस्, नोट निष्कासन गरेपछि नोट तपाईँ कहाँ आउँछ, तपाईँले मलाई तिर्नुहुन्छ, मैले उहाँलाई तिर्छु, उसले उसलाई तिर्छ, उसले गर्दै गर्दै त्यो वापस के जान्छ त वहीँ पुग्छ, फेरि ब्याङ्कै पुग्छ नि त। अन्त्यमा गर्दा ब्याङ्कमा राख्छ। भनिसकेपछि अहिले राष्ट्र ब्याङ्क के छ, अब नोट निकाल्नलाई त्यो नम्बरको आधारमा त्यो नम्बरलाई ढुटो पारेर अनि त्यसपछि त्यो टिपेर अनि के गर्छ नोट निकाल्छ। हेर्नुहोस्, मान्छेले सरकारमा बस्ने मान्छेले जति पनि नोट निकाल्छ भन्छ हेर्नुहोस्, त्यसको प्रोसेस छ, धरोटी राख्नुपर्ने हुन्छ। अब त्यो 35 अरब रुपियाँ गायब छ, त्यो जल्दी हो हेर्नुहोस्, भन्नु भएन कि नम्बरै छैन, अब के को आधारमा नोट निकाल्ने हेर्नुहोस्। र त्यस कारण के त्यत्रा त्यत्रा पैसा के को प्रमाण चाहियो, के को आयोग बाबा, के को आयोग, के को आयोग गठन गर्ने आँखा अहिले त कसै हुँदै हुँदैन।
तर अब कसैलाई कारवाही भएन, यस्तालाई कारवाही होस्, भ्रष्टहरूलाई कारवाही होस् भन्ने चाहना थियो।
त्यो गर्नलाई के त सुशीलाजी आइदिनु भयो, भन्नु भएन कि। र यो त के त भने सम्पूर्ण अपराध गरे। अब उसले पनि केही गर्ने, गृहमन्त्रीले पनि केही गर्न सक्दैन। अब शून्यमा आए अनुसार के त ओलीलाई उसलाई चाहिने लेखकलाई पक्री भनेर गृहमन्त्रीले के त अर्डर गर्यो।
अब अर्को
गृहमन्त्रीले प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले चाहिँ सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर चाहिँ के त गर्नुहोस् भन्दा लेखेर दिनुहोस्।
नत्र हामी सक्दैनौँ भन्यो भन्ने आएछ, उनीहरूले गर्दा पनि गर्दैन। जबकि यो देशको प्रधानमन्त्री जिम्मा लिँदैन, हामीले अर्डर गरेको छैन भन्छ, मान्छे मरेछ। देशको गृहमन्त्री भन्छ सम्माननीय प्रधानमन्त्रीज्यूहरू मलाई थाहा नै छैन, मैले त बेलुका राजीनामा गरेँ, फटाइ गाला हान्नुपर्ने हो क्या, दिउँसो मान्छे मारेर अनि बेलुका राजीनामा गर्ने, बेलुका राजीनामा गर्छ। उसले के गर्दा अनर गर्दैन भनेपछि अब के त पुलिस थुन्ने त खापुङलाई कि सिधै थुन्ने कि त्यो बिचरा त्यो गोली हान्ने पुलिसलाई थुन्ने? भनेपछि यस्तो देशमा अनि पुलिसले काम गर्छ त? समातिदिउँ भोलि उसलाई के त भनिदिन्छ, कानुनमा नभएको कुरा त गर्दैन नि त। कानुन उही छ, मुलुक उही छ, नियम उही छ, संविधान त्यही छ। आखिर के त भने बाको ठाउँमा आमा आइन्। मैले त अझ के भनिदिएको छु भने ओलीले मैलपो सोह्र लाउँथ्यो, एआईले टाउको जोड्थ्यो, साडी लगाइदियो ओलीले, भन्नु भएन कि ओलीको टाउको लगाएर सुशीलाको काँध जोडिदियो, ओली हुन्थ्यो हिजो झन् अब त उसले त तहनस गरिदिइहाल्यो योगेश भट्टराईले, हाम्रो सरकार हो। र त्यस कारण यहाँभित्र पसेर अब के त अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री न यिनले गराउन सक्छन्, कार्यकारी प्रधानमन्त्री, संविधानमा व्यवस्था छैन। र त्यस कारणले अब कुरा के छ त भने
अब प्रचण्डले चाहिँ निर्वाचनमा जाने र प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर Gen Z red force भन्ने गठन गरेर माओवादीको जेनजी रेड फोर्स चाहिँ प्रत्यक्ष कार्यकारीको यो कुरा गरिराखेको स्थिति छ।
त्यही हो, होइन होइन उसले त गरिहाल्छ नि बाबा, आफू बस्नु परेन, उसलाई थाहा छ त प्रचण्ड धेरै चलाक छ नि, उसलाई फिलै छैन। अब त्यो लोहानो चौधरीले भनिदियो, कति 80 रोपनीमा बुहारीको के त होटेल छ, त्यहाँ 10 ट्रक पैसा के त मसँग प्रमाण छ भन्छ, र त्यस कारण एकाएक आछन्, कुन एजेन्ट कहाँबाट कुन संस्थाबाट कति पैसा कहाँ भन्दाखेरि धिक्कार होस्, यो त जम्मै एजेन्टले चलाएछ। हेर्नुहोस्, कोही पनि नेपाली रहन्छ, कोही पनि नेपाली रहन्छ।
अब रक्तपातको अर्को खतरा,
अब यो जोगाउन को त भने प्रधानमन्त्रीबाट केही हुन्छ, प्रधानमन्त्री त्यस्तो आइदिनु भयो उहाँ,
अब अर्को रक्तपातको खतरा भयो यो यिनीहरूको अकर्मण्यताले भन्नुभयो तपाईँले।
त्यो त भयो नि।
अब अर्को आन्दोलन, सडकको आन्दोलन अब आवश्यक छैन, वार्ता र शान्तिपूर्ण वार्ताद्वारा समाधान निकालौँ भनेर अहिले दुर्गाको आन्दोलनलाई पनि त्यसरी सम्बोधन गरिएको, उनले पनि आन्दोलनको ठुलो हप्कीदप्की गरेर फेरि वार्ताको पत्र पठाएको भन्ने खालका कुराहरू पनि छन्।
होइन दुर्गाजी
अब फेरि आन्दोलन स्थगित गरे भन्ने कुरा पनि आइराखेको छ।
होइन दुर्गाजी अब हिजो दुर्गाजी
यो दुर्गाको यो भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय? किन अहिले प्रतिपक्ष जस्तो उनै देखिएका छन्?
हिजोदेखि जो उहाँले अब चाहिने वार्ता भन्नु भने कोसँग वार्ता गर्ने, के को लागि वार्ता गर्ने, के को लागि क्रान्ति भएको थियो, के को लागि क्रान्ति भएको थियो? अनि दुर्गाजीले वार्ता गरेर सब उसले सुशीलाजीले चाहिने उसलाई पौडिन सक्छिन्, उसलाई पौडिन सक्छिन्? तिनको तागत छ यही संविधान भएसम्म वार्ता पुरा गर्ने। सुशीलाले चाहिने दुर्गा प्रसाईले भनेपछि चेयर छाडिदिन्छन्, गृहमन्त्रीले चेयर छाड्छ, जो मान्छेले दिनै सक्दैन त्योसँग के को वार्ता? त्यस कारण हिजोदेखि दुर्गाको चुइफुई पनि सिद्धियो, भन्नु भएन कि वार्ता गरेर उहाँ त ठुलो प्रजा त ओलीभन्दा ठुलो मलाई वार्तामा बोलायो भन्दै हुनुहुन्थ्यो। वार्ता गर्न कोसँग जानुभयो? सिडिओ कहाँदेखि मैले त्यो वार्ता गर्न गएको त सिडिओ तिनवटा सिडिओ कहाँ, अनि बेलुका के त भने गृहमन्त्री कहाँ थियो क्यारे? अनि वार्ता गरेर उहाँले के पाउनु, उहाँको माग पुरा गरिदिन्छ। सुशीलाले राजीनामा गर्छिन्, ल सुशीलाले ओली पौलिन्छ, उसले दुर्गाले वार्ता गरेर शेरबहादुर जानु रोकियो। रोक्यो। दीपक खड्का अमेरिका पुगेर के त भने ट्याक्सबाट खेदेपछि म हिँड्छु भन्न आएन। र त्यस कारण कुरा के छ भने यहाँ नहुने कुरा भयो, हेर्नुहोस्, हुने कुरा भएन, नहुने कुरा भइदियो र बिचैमा हाइज्याक गरिदियो यसलाई। र त्यस कारण अब यो देश बचाउने यदि हो भने कार्यकारी एउटै मान्छे हुनसक्छ। त्यो कार्यकारी के हो भन्दा राजा बाहेक अरू जनताको छोरा, यी बाख्री बुढीका छोरा कार्यकारी भएर देश रहँदैन बाबा, बुझ्नु भएन कि? यहाँ विश्वेश्वरको कुरा आयो, हेर्नुहोस् यहाँ विश्वेश्वर बाबुले के भन्नुभएको छ, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश रहेन भने काङ्ग्रेस रहने कहाँ भने जुन विश्वेश्वर बाबुले भनेर जानुभयो, जहाँ जब कृष्णप्रसाद भट्टराईले गणतन्त्रमा जाने भनेर पास गर्यो भने राजीनामा गर्नुभयो काङ्ग्रेसमा। अब हेर्नुहोस् यो देश यदि बचाउने हो भने राजा भागे पनि सम्पूर्ण जनता अब जानु पर्यो निर्मल निवास, बाबा तपाईँले के सम्हालिदिनु पर्यो। राजाहरू के त भन्दैन यसरी के त लेनडुप हुँदैनन् उनीहरू। र त्यस कारण कुरा के त भने कुनै पनि जनता अब विश्वास गर्न कसै पनि लायक भएन। हेर्नुहोस् मेयरको ताल देख्नुभयो, काला लुगा लाउनेहरूको ताल देख्नुभयो, धेरै मान्छे एक्सपोज भए। यो क्रान्तिले एउटै काम के गरिदियो भनेदेखि चाहिँ नि दुईवटा चाहिँ मार्गदर्शन गर्यो। एउटा एजेन्टहरू एक्सपोज भए, कुन कुन संस्था एनजिओ आइएनजिओले कसरी काम गर्दो रहेछ भन्ने कुरा थाहा भयो। अर्को कुरा अब आउने शासकले अनैतिक पैसा समात्दाखेरि कनेक्ट लाइन चाहिँ बनायो है, हेर्न चाह्यो नि यो दुर्गति हुँदो रहेछ भनेर।
अब दलहरूको स्थिति के देख्नुहुन्छ? दलहरू त फेरि टाउको दुखाए, टाउको उठाए, अब फेरि आन्दोलन भनिराखेका छन्।
दल त सिद्धियो त होइन होइन, यिनीहरूले टाउको उठाउँ
विप्लवले कार्तिक 20 गते जनसभाको घोषणा गरे, काङ्ग्रेसका तरुण दलले चेतावनी दियो, अब एकपछि अर्को चेतावनी दिइरहेछन् दलहरूले।
होइन, त्यो त हिजै भयो नि तपाईँको बाबा, ए बाबा होइन दिइहाल्छ नि त, दिइहाल्छ
अब दलहरूको गन्तव्य कस्तो देख्नुहुन्छ त तपाईँ? अब हुन्छ के त्यो बताइदिनुहोस् न। तपाईँले भनिहाल्नुभयो चुनावको सम्भावना पनि न्यून छ।
होइन नि, होइन।
सुशीलाले आन्दोलनको म्यान्डेट छोडिसकेन्, अब जेनजीको असन्तुष्टि यथावत छ, जनताको आन्दोलनको भावना सही ढङ्गले अगाडि बढ्न सकेन, त्यसको कदर भएन आन्दोलनको भावनाको।
अब हेर्नुहोस्, अब एनआरकी होइन, जेनजी होइन, कदरै भएन नि।
अब पैसा थुपारेर डराउनेहरू एकदमै ठाडोसिरी गरेर कोही भागिरहेछन्, कोही कराइरहेछन्, कोही जेनजी भइसके, प्रचण्ड अहिले रातारात जेनजी भए।
हो हो, त्यस कारण यसको जिम्मा हो यसको ए ठुलो ठुलो जेनजी उहाँ त छैन, शून्यता छ भने
अब अनुसन्धान छैन, कारवाही छैन, सबै अब त उल्टो आन्दोलनको धम्की सुरु भएको छ।
हो शून्य।
भनेपछि अब नेपालको राजनीति जान्छ कता, हुन्छ के, दलहरू कतातिर पुग्छन्, अब यो सरकारको हविगत के होला, ठ्याक्कै अबको चित्र बताइदिनुहोस् त के हुन्छ अब?
अब यहाँ हेर्नु, यो देश हेर्नुहोस्, अब यो अबको चित्र भने चाहिँ यो देश यदि बचाउने हो भने भन्नु भएन कि यिनीहरू त सिद्धिसके, यिनीहरूको हुङ्कार मात्रै हो र त्यस कारण यिनीहरू चाहिँ उठ्नु ठिकै छ। किनभने संसारमा सबैभन्दा ठुलो रिस के हुन्छ, सत्ता खोसिया रिस हुन्छ, भन्नु भएन कि सत्ता खोसिएको हो। यी अब रुखबाट लड्या बाँदर भइसके हेर्नुहोस्, र डेट एक्सपायर औषधि हुन्, न यिनीहरूको अनुहारले न भोट आउँछ न के हुन्छ, कसो केही पनि हुँदैन, बुझ्नु भएन कि। अब अहिलेको परिप्रेक्ष्यमा यदि साँच्चीकै यो देश बचाउने हो भने अस्ति बचाएको पनि नेपाल आर्मीले हो, हेर्नुहोस्, बुझ्नुभयो कि बुझ्नु कुरा नि। अब त आर्मी एक्टिभ हुनुभन्दा केही पनि छैन, आर्मी एक्टिभ हुने हो, यिनीहरूलाई भित्र हालिदिने हो, सङ्कटकाल लागू गर्ने हो, छैन के त अन्तरिम संविधान ल्याउने हो, कति महिना कति वर्ष चुनाव जसलाई दिने हो त्यो दिने हो, त्यो भन्दा उपाय केही पनि छैन। राज संस्था के त तुरुन्तै पुनर्बहाली भएन भने, राज संस्था पुनः कार्यकारी राजा आएन भने यो देश के गर्दैन अब रहँदैन हेर्नु। त्यस कारणले सम्पूर्ण तपाईँको यो भृकुटी टिभी के भने सम्पूर्ण सचेत नेपालीले अब त्यो निर्मल निवासमा के गर्नु पर्यो भने प्रभु के गरिदिनु पर्यो त, आइदिनु पर्यो भन्ने अवस्थाले बचायो भने बचाउने अब आर्मीले हो हेर्नुहोस्, नत्र अरू उपाय अब सम्भवै छैन।
अरू कुराबाट अब हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।